Okay, yeah, good. So WhatsApp share गर्नु। Okay, yeah. Beautiful. We're back. Sorry, guys. Boom, boom, I'm sorry. Yeah, I wanted to, मैले फेसबुकमा नि गरिदिउँ भने कि भन्ने हिसाबले गरेको। It did not work. That's crazy, man. दुईजना आउनुभयो। Let's do it. हामीले चाहिँ अब पहिला हाम्रो मुख्य उद्देश्यतिर जाउँ है। तपाईँ many of you are, होइन, many of you are
Problem with using ChatGPT to write blogs and essays is this.
तपाईँ यो यस्तो छ। तपाईँहरूको मुख्य उद्देश्य चाहिँ यहाँ आइएल्ट्सको स्पिकिङ सम्बन्धी के थियो होला?
छैन, मम्मीले अझै लाइभ खोल्न सक्नु भएको छैन।
भर्खर त लाइभ भयो, भर्खर लाइभ भयो जाऊ है।
ल्यापटपमा खोल्नै सक्नु भएन भने।
हाई।
त्यही भएर मोबाइल दिनु रे।
Hi everyone. Okay, हामी यो भन्ने होला, हामी we are live now on YouTube. Are live on YouTube है। कस्तो यो टेक्नोलोजी सिक्नै समय धेरै लाग्ला जस्तो लाग्यो। It's lot of time. Okay, yes. यो six of you and we have got this structure. तपाईँहरूलाई आज हामी चाहिँ प्रेजेन्ट सिम्पल टेन्स पढ्दैछौँ, होइन? सो सिम्पल प्रेजेन्ट टेन्स अथवा प्रेजेन्ट सिम्पल, यो you name it. हाम्रो मुख्य उद्देश्य चाहिँ यो हो क्या। This is the main reason why we are doing these classes. I think यो अलिकति फाटेको जस्तो आएको हो। अब प्रेजेन्ट सिम्पल टेन्सको प्रयोग चाहिँ हेर्नुहोस् है त, यो it's one of the most important tense होइन त, टेन्स त सबै महत्त्वपूर्ण नै हुन्छन्। This tense happens to be one of the most important tenses in that कि तपाईँको राइटिङमा यो एकदम प्रिडोमिनेन्टै प्रयोग हुन्छ क्या। So I will just mark this thing, अलिकति तल सार्छु ल, तपाईँहरूलाई सजिलो होस् भनेर। Okay, yeah, beautiful. तपाईँहरू चाहिँ अब यो क्लास चाहिँ युट्युबमा हुँदैछ। I wanted to let you know, okay? So yo one of the most important tenses and one of the most difficult ones in that कि त्यो हामी भर्खर सिकिरहेकाहरू मान्छेलाई चाहिँ यो भर्ब 1, भर्ब 5 भन्ने कुरो बुझ्न मुस्किल हुन्छ है। यो अलिक देखिएको छैन। मैले हेरेँ कृष्णजी, and I will make comments on that. I saw your post, of course. अरूले पनि कमेन्ट दिँदा हुन्छ। सो यो देखियो, स्क्रिन राम्रै देखिएको छ? Is the screen good to go? Okay, यहाँभन्दा तपाईँलाई फाइदा चाहिँ यहाँ देखिएको छ है। Okay, yeah, good. अब यो टेन्सको प्रयोग चाहिँ एकदमै महत्त्वपूर्ण इन that कि के अर्थमा सबभन्दा महत्त्वपूर्ण भयो भनेदेखि हामी वाट्सएप ग्रुप के टिकटकबाट चाहिँ उहाँहरू जानु है। यो टेन्स प्रयोग गरेर एसे राइटिङमा धेरै महत्त्वपूर्ण हुन्छ, because you use this tense to talk about general things, things that are happening at the time of, that are generally happening है। ओके, सो स्ट्रक्चर वाइज चाहिँ अब तपाईँले यो मैले देखाउनु पर्ने हुन्छ, यताको आउँदैन होला युट्युबमा। जस्तै I, we, you, they र प्लुरल हुन्छ नि धेरैजना, प्लुरलसँग चाहिँ हामी भर्ब 1 राख्छौँ है त, भर्ब 1 अथवा I read, I like, I work, I live, I watch, I do, I have हुन्छ अथवा they have हुन्छ, they watch हुन्छ भने सिङ्गुलरसँग चाहिँ के हुन्छ भनेदेखि भर्ब 5 लाग्छ है, excluding I and you. She reads, she likes me, she works at a bank अथवा in a bank, my father lives in the countryside, he watches television a lot. These are the expressions, okay? ठिक छ। हामीले यो तपाईँलाई के भइरहेको छ भन्ने लागेको छ नि, तपाईँ म टिकटकका साथीहरूलाई चाहिँ हामी यो प्लेटफर्ममा क्लास गरिरहेको छौँ। This is the class, this is the place where the class is happening. It is on YouTube.
अहिले 21 जना हुनुहुन्छ युट्युबमा and I welcome you to join that. Okay, म तपाईँहरूलाई चाहिँ अब यो भयो, यसको अभिव्यक्ति चाहिँ हेर्नुहोस् त, यो यति सरल अभिव्यक्ति मात्र होइन क्या। बाबु, अब don't do that.
आइर साउन्ड कम गर्छु ल।
तल तल गर, तल गर, तल तल।
साउन्ड कम गरेर।
ओके, जस्तै यो नीतिले महिलाहरूलाई प्रोत्साहित गर्छ भन्न पनि यही अभिव्यक्ति हो क्या। सो अथवा नेपालीमा अर्थ के हुन्छ? खान्छ, गर्छ, प्रोत्साहित गर्छ, विकास गर्छ, सरकार ढलाउँछ, अधोगति पछि के अरे पश्चगमन गर्छ, होइन? त्यस्ता अभिव्यक्तिहरू छ नि, गर्छ, खान्छ, सुत्छ, उठ्छ, दगुर्छ, घस्रन्छ, त्यस्ता जस्ता अभिव्यक्तिहरूको लागि चाहिँ हामी यो टेन्स प्रयोग गर्ने भयो है त। सो युट्युबको तपाईँहरूलाई म युट्युब च्यानलको लिङ्क पनि देखाइदिन्छु ल। YouTube channel we are live on is YouTube. Okay, let me show you the YouTube channel. मैले एक देखाइदिनुपर्छ साथीभाइहरूलाई। So there are people छन्। तपाईँ युट्युबमा इन्ट्रेस्ट हुन्छ, यो च्यानलमा छ, लाइभ हुँदैछ है यो चाहिँ, यो Let's Learn English Together. Okay, yes. अब यो अभिव्यक्ति यस्तो हुन्छ है। अब यसको स्ट्रक्चर हेरौँ। यो स्ट्रक्चर चाहिँ most important part of my teaching है। मेरो टिचिङको सबैभन्दा महत्त्वपूर्ण पार्ट चाहिँ यो स्ट्रक्चरहरू हो। तपाईँले यो स्ट्रक्चर जान्नुभयो भने he goes to the market every morning भन्न पनि सक्नुहुनुभयो। The government continues to disappoint us पनि भन्न सक्नुहुने भयो है। के पनि भन्न सक्नुहुने भयो। हेर्नु त, दुईवटा अभिव्यक्ति हेर्नु। He goes to the market भनेको पनि यही हो, the market होइन, अथवा the government, GOVERNMENT, continues to DISAPPOINT us भन्नुको पनि त्यही हो है। So meaning that it's very important, is the skeleton. I mean, you may also think of it as a path you will walk on है। यो अभिव्यक्ति हो यो तपाईँको। अब तपाईँले चाहिँ जेनरली कुनै चिज हुन्छ, सामान्यतया कुनै चिज हुन्छ भन्नुपर्ने अवस्था आयो भने यो अभिव्यक्ति प्रयोग गर्नुहुन्छ लेखनमा, बोलनमा, सबै कुरामा। Is that good? आज त हामी एफर्मेटिभमा त पढ्दैछौँ, त्यो हिसाबले चाहिँ she reads, he works, it lives in a cave होइन, my father has a beautiful watch भन्ने जस्ता अभिव्यक्तिहरूका कुरा गऱ्यौँ है त। ओके, सो अब म तपाईँहरूलाई प्रश्नहरू सोध्छु, यसमा के दुविधा त छैन होला मेरो युट्युबका साथीहरूलाई? I don't think there is any confusion here, is there? Schedule मात्र होइन, यो कसले सानलिसले भने सेड्युलको त कुरो, टेबुलेटेड कुरो त भइहाल्यो। त्यो टेबुलेटेड कुरो, सेड्युल भनेको कता गयो, मेरो क्यामेरा देखि नै छोड। टेबुलेटेड कुरो त भइहाल्यो, जस्तै प्रत्येक बिहान चाहिँ बस यति बजे जान्छ अथवा बस चाहिँ 7 बजे आउँछ जान्छ भनेर टेबुलेटेड कुरो, फिल्म यति बजे सुरु हुन्छ भने त्यो फ्युचरको कुरो गर्न पनि you use this tense है। तर जेनरली हुने घटनाहरू, जेनरली के के भइरहेका छन्, के के हुन्छन् हेर्नुहोस् है त। भइरहेका छन् चाहिँ नभन्नुहोस्। जस्तै कस्तो हुन्छ, नेताले प्रत्येकचोटि जनतालाई बिफडल गर्छ, झुक्क्याउँछन्, एउटा जेनरली हुने घटना होइन। अर्को के हुन्छ, विद्यार्थीहरू विदेश जाने इच्छा राख्छन्, अस्पायर टु गो अब्रोड होइन। These are the events that take place on a day to day basis है। सो अब म तपाईँलाई प्रश्न सोध्छु, तपाईँहरूले टेन्स अनुवाद गरेर मलाई भनिदिनु है। Is that good? ठिक छ। तपाईँले युट्युबमा आउन चाहनुहुन्छ भने म यो फेरि देखाइदिन्छु। I show you this channel. This is the channel we are live on है, Let's Learn English Together. A okay, ओबिएसबाट त म उहाँ छु नि त sir, Roshanji, Manishji, I am on YouTube. I think it is good there, isn't it? Okay, म तपाईँलाई प्रश्न सोध्छु, अब तपाईँ अब टेन्सन अनुवाद गर्नुहोस्। आज सिम्पल प्रेजेन्ट टेन्सको एफर्मेटिभ मात्र गर्छौँ। So is that good? म प्रत्येक दिन हिँडेर काममा जान्छु भन्नु पर्यो। हिँडेर भनेर नझुकिनुहोस् है, भन्न खोजेको कामसम्म हिँड्छु भनेको। म प्रत्येक दिन हिँडेर काममा जान्छु भन्दा के भन्ने हुनुभयो ल? मैले प्रश्न सोधेँ, तपाईँहरू जवाब दिनुहोस् त। म प्रत्येक दिन, हेर्नु त स्ट्रक्चर के छ, जाने मान्छेको म है, म एउटा लेखिदिएँ आई, हिँड्नु भनेको वाक। यसपछि विचार गर्नु है, वाक पछि टु आउँछ, गो टु जस्तै I walk to work. कतै झुकिएर तपाईँ यहाँनिर I walk to काम गर्न जान्छु भन्दा पनि बुझ्यो, तर यो वर्क भनेको चाहिँ भर्ब होइन यहाँ है, काम गर्ने ठाउँ हो, यो वर्क प्लेस हो है। एभ्री डे, ठिक छ। म प्रत्येक दिन हिँडेर, यो मैले बताइदिएँ।
अब तपाईहरुको पालो। Okay, I walk to work every day भने जस्तै उनी स्पेनिस एकदम धारा प्रवाह रूपले बोल्छिन् भनेर भन्नुहोस् त साथीहरू, युट्युबका साथीहरू। ल त, उनी स्पेनिस धारा प्रवाह रूपले बोल्छिन्। अन फुट पनि हुन्छ। I walk to work, the work नभन्नु है सानलिस, I always go to work on foot पनि that's fine. Walk to भनेको अलिक सुन्दर हुन्छ। वाक टु भनेको मुभमेन्ट भर्ब हो के। I walk to the market, हिँडेर पुगेँ भन्ने अर्थ, हिँडेर पुग्छु भन्ने अर्थमा है। त्यो गोमा त समस्या होइन। Let's try to express the same thing in a different way, okay? अर्को प्रश्न छ, उनी प्रत्येक के उनी स्पेनिस धारा प्रवाह रूपले बोल्छिन्। हो, धारा प्रवाह आएन है, धारा प्रवाह आएन। ल, धारा प्रवाह रूपले भन्नुहोस् अनिता मगर, धारा प्रवाह वेल भन्न मिल्ने, वेललाई त धारा प्रवाह भन्न मिलेन नि त। कोही कोही आउन चाहनुहुन्छ यो टिकटक युट्युबमा आउन चाहनुहुन्छ नि, यहाँ चाहिँ टिकटकका साथीभाइहरूलाई। Okay, this is where we are live on Let's Learn English Together. So you saw this briefly and then that's great. Okay, yeah Bhagwati, म यताको म टिकटकको त्यो कमेन्ट चाहिँ त्यति हेर्दिनँ, तैपनि एउटा भगवतीजीले गर्नुभएको छ। यो फ्लुएन्टलीलाई लास्टमा राख्नुहोस्। She speaks Spanish fluently है, that's beautiful. कसले भन्नुभयो? हाम्रो अनि सुनिल खत्रीले भन्नुभयो। This she speaks Spanish. हेर्नु है, यो विष्णु हरिजीले चाहिँ यस्तो हुन्छ, हामी एक दुईवटा कुरा बुझौँ। Let's get to some issues here, केही बुझौँ। स्पिक भनेको एउटा ट्रान्जिटिभ भर्ब हो, नेपालीमा सकर्मक क्रिया हो। अब हुन त हामीलाई अङ्ग्रेजीमा सिकाएको छ, अङ्ग्रेजीमा भर्ब र सब्जेक्ट र भर्ब भएपछि सेन्टेन्स बनिहाल्छ भनेर भनिएको छ, तर सकर्मक क्रिया हुँदाखेरि कन्टेक्स्ट दिएको छैन भने तपाईँलाई अब्जेक्ट त चाहिन्छै चाहिन्छ। सी स्पिक्स फ्लुएन्टली के त भन्ने आएन नि त। So you say subject verb object के भन्नुभयो? अब के बोल्छिन् भन्दा सी स्पिक्स स्पेनिस हो। अब फ्लुएन्टली भनेको चाहिँ म्यानर हो, एडभर्बलाई लागु ल प्रायः जस्तो अन्तिममा राखिन्छ, अरूतिर राख्ने ठाउँ पनि। She speaks Spanish fluently. ल अर्को प्रश्न छ तपाईँहरूलाई, मैले यो दिइहालेँ है साथीभाइहरूलाई। Then I give you another question, that is उनीहरू ठुलो घरमा बस्छन् भन्नुहोस् त। ल, ए ठुलो नगरमा बस्छन् भन्नुहोस्, ए ठुलो घरमै बस्छन् भन्नु। ल, उनीहरू ठुलो घरमा बस्छन् भन्नु। ल ल त साथीहरू, उनीहरू ठुलो घरमा बस्छन्। ल भन्नुहोस् भन्नुहोस्। ओके, हामी जाने जस्तो लागे पनि अलिअलि गल्ती चाहिँ हुन्छ है। म टिकटकका साथीहरूलाई पनि भनिरहेको छु एक वाउ, सुनिलजीको मिलो है त। लार्ज नभन्दा बिग भन्नुहोस्। They live in a big house. In चाहिन्छ है लिभसँग है त। सो के हुने भयो यसको अभिव्यक्ति? They live in a big house. म एफर्मेटिभको मात्र प्रश्न सोध्छु, अलिअलि कम्प्लेक्स बनाइदिनुपर्छ भने समस्या होइन। सूर्य पश्चिममा अस्ताउँछ भन्नुहोस् त। ल तपाईँहरू, ल क्या हो, सूर्य पश्चिममा अस्ताउँछ भन्नुहोस्। यो हाम्रो यो तपाईँहरूलाई कोही कोही टिकटकबाट आउन चाहनुहुन्छ भने यहाँ युट्युबमा हुँदैछ है क्लास। युट्युबमा क्लास भएको ठाउँमा चाहिँ Let's Learn English Together, this is where the class is happening. Okay, so सूर्य पश्चिममा अस्ताउँछ भन्नुहोस्। The sun sets in the west. Beautiful. Sets in the चाहिँ आर्टिकल मिसिङ भएन राइटिङलाई चाहिँ it is thought to be a poor writing. Oh, okay. The sun sets in the west, rises in the east, sets in the west. I don't know where it goes after the day is over. Sets in the west. Oh, beautiful. ऊ बिहान 7 बजे खाजा ब्रेकफास्ट खान्छ भन्नुहोस् त। ल ल, सन सूर्यको मैले the sun sets in the west है, rise in the east, west west west. ऊ बिहान 7 बजे खाजा खान्छ, ब्रेकफास्ट खान्छ भन्नुहोस् त। सबैले मिलाइहाल्नुहुन्छ। I'm glad that you are making the expressions correct. ऊ 7 बजे खाजा खान्छ भन्नुहोस् त। ल त ल, मेरो क्यामेरै आएन यहाँ। हिट हो, मैले इमरानजी, मैले यही खोजिरहेको छु है। इमरानजीको चाहिँ हेरिरहेको छु, इमरानजीले चाहिँ it a food भन्नु मिल्दैन।
त मैले दोस्रो पार्टमा त I'm not looking at the second part, I'm looking at the first part. First पार्टमा चाहिँ हेर्नुहोस् है त, इमानजीलाई भनेको विशेषलाई if okay हेर्नु, राकेशजीले चाहिँ मिलाउनु। यहाँ हेर्नु, मैले के भनेको छु तपाईँहरूलाई, ही पछि verb 5, he eats भन्नु। तपाईँले यो अनुवाद गर्दाखेरि, कुनै चिज अभिव्यक्ति गर्दाखेरि एउटा कुरो चाहिँ के गर्नुपर्छ, अङ्ग्रेजीको एउटा सुन्दरता के छ भने नि, जति नै ठुलो वाक्य किन नहोस् तपाईँले सब्जेक्ट र भर्बलाई आइडेन्टिफाई गर्नु पर्यो। ऊ बिहान 7 बजे कुदेर उठेर हाम फालेर के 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 गरेर खान्छ भने पनि ऊ खान्छ हो क्या सुरुमा, you say he eats हो, he eats. ऊ बिहान 7 बजे नुहाएर मलाई सहयोग गरेर भाइलाई स्कुल पुर्याएर आएर खान्छ भनेको पनि त्यही हो। Is that good? So you find the subject and verb at the very very beginning. So he eats के खान्छ, अब्जेक्ट चाहियो, ब्रेकफास्ट एट 7 AM हो। ओके, it's हुनु पर्यो। अब म खान्छु भनेको चाहिँ इट हुन्थ्यो। Is that good? It's भन्नुहोस् ल, it's a take भनेको doesn't sound good, it is better. ओछ्यानमा जानु अगाडि, बिफोर गोइङ टु बेड भनेको निदाउनु अगाडि, सुत्नु अगाडि उनी किताब पढ्छिन् भन्नुहोस् ल। अब प्रश्न आयो, अलिअलि अप्ठ्यारो हुँदै जान्छ। सुत्नु अगाडि उनी किताब पढ्छिन्। ल मैले I'm looking forward to तपाईँहरू यो टिकटकहरूलाई चाहिँ यहाँ आउन अनुरोध गर्दैछु। I'm requesting you to come here. This is where we are doing the live thing. Let's learn English together. So you'll find it there and come है, please. Thank you. Yeah, I'm back. ल भन्नुहोस् त। ओके, या सनलिस मिलो यस्तो हुन्छ कि सनलिसको त मिलो अलिक कमाएर राख्नुपर्छ। Before going to bed, yes, very good. के भन्नु पर्यो? यस, त्यो बिफोर गोइङ टुलाई त लास्टमा राख्दा हुन्छ, अगाडि राख्दा समस्या हुँदैन, तर it will be natural if you kept it in the end. She reads a book before going to bed. Going to bed भनेको ओछ्यानमा जानु होइन, निदाउनु जस्तो अर्थ लाग्छ है यहाँ। ओके, बर्खामा हाम्रो मेरो गाउँमा बर्खामा धेरै, हिउँदमा धेरै हिउँ पर्छ भन्नुहोस् त, यो अलिकति अप्ठ्यारो हुन्छ होला। ओके, बेडरुम नभन्नुहोस्, बेडरुम भनेको त बेडरुममा जाने भने, गोइङ टु बेड भनेको चाहिँ सुत्नु हो। It's like going to sleep. Okay, ल तपाईँहरू यता आउँदै हुनुहुन्छ, 38 जना हुनुभएको छ। यो च्यानलको नाम चाहिँ हो let's learn English together. मैले वास्तवमा मेरो उद्देश्य, मैले टिकटकका साथीहरूलाई यहाँ ल्याउन खोज्दाको म टिकटकबाट चाहिँ हट्नै खोजिरहेको छु। I'm trying to go away from the platform because that is not a good place to be on. I mean, it is too glamorous for teaching क्या। YouTube can be a good place. युट्युबमा पनि धेरै कन्टेन्टहरू छ, but we can customize it to the end है, to meet our ends. Okay, प्रश्न के छ? मेरो गाउँमा, मेरो गाउँ भनेको मेरो भिलेज नम्बर, my home town भन्नुहोस्। हिउँदमा धेरै हिउँ पर्छ भन्नुहोस् त। I have breakfast at 7 AM. राम्रो भयो, विश्व भयो, that's good. Before she goes to the bed, the bed त नभन्नुहोस् है महेन्द्रजी, the bed हुँदैन, the bed is something else. Go to bed, goes to bed पनि भइहाल्छ। तर यस्तोमा चाहिँ के हुन्छ नि महेन्द्रजी, that's fine, that's दुइटै जेनरली हुन्छ। In the winter snow सानिस। ओके, म एउटा चाहिँ I will give you something है। यो तपाईँ सानलिसले गरेको नराम्रो होइन, तर यो कुरा SVOMPT follow गरौँ ल। सुरुमा मैले सुरुवातबाट चाहिँ you can begin the sentence with a conjunction or adverb depending upon the context. तर अहिले सिक्दाखेरि चाहिँ हामी सुरुमा सब्जेक्ट खोजौँ। मैले अघि तपाईँलाई भने जे जसले जेसुकै भने यो सब्जेक्ट र भर्ब चाहिँ के हो है पत्ता लगाइहालेँ। के भने हिउँ पर्छ भन्यो है त। हिउँ पर्छ भन्नलाई it snows हो। अ लट भनेको चाहिँ अब यो you can think of it as qualifier भयो, अब्जेक्ट छैन यसमा, म्यानरै राखौँ न, म्यानर प्लेस। प्लेस भनेको के हो? In my home town, it snows a lot in my home town. अब यसको वर्ड अर्डर चाहिँ अर्को पनि हुनसक्छ है, इन the winter. यो लास्ट वर्डहरूलाई सुधार गर, it snows a lot in the winter in my home town भन, in my home town in the winter. यो मैले भन्न खोजेको चाहिँ it's not hard and fast के। यो सब्जेक्ट भर्ब तपाईँले अनुवाद गर्दाखेरि लेख्दाखेरि अङ्ग्रेजी एसेहरू लेख्दाखेरि पनि यो विचार गर्नुहोस् ल। सो मैले भन्न खोजेको चाहिँ अब यहाँ मेरो साथीभाइहरूले चाहिँ यहाँ के के गर्नुभएको छ भनेदेखि, what they have done here is it snows कसले लेख्नुहुन्छ? इन the winter बाट सुरु गर्, ड्युरिङ the winter भन्नुभएको छ अनिताजीले, होइन? त्यो लास्टसम्म राखिदिनुहोस् न। यसको ला देखिएको रहन्छ। म I'll show this to you, okay? This is the one, this is the one. This should be visible here, right? Okay, is it visible? I think so. हाम्रो यो टिकटकका साथीभाइहरू यता हुनुहुन्छ, यहाँ क्लास हुँदैछ, युट्युबमा क्लास हुँदैछ। The class is happening on YouTube and it has to happen there, okay? अब यो लजिक बुझ्नुभयो? एसभिओ एमपिटीको लजिक बुझ्नुभयो त? Do you understand the logic behind the SV? Nepali game play फेरि त्यही तपाईँले बुझ्दै बुझ्नुभयो। मैले भन् ए गेम प्ले अघि जिस्किनु त भएको होइन नि। मैले के भनिरहेको छु भने तपाईँलाई सजिलो उपाय दिएको हो नि त। इन the विन्टरबाट सुरु हुँदैन भनेको हुँदैन, नेचुरल कसरी हुन्छ? अङ्ग्रेजीका वाक्यहरू सब्जेक्टबाट सुरु हुन्छन्, होइन? So you first find the subject. हिउँ पर्नु, पानी पर्नुको सब्जेक्ट it हो, होइन? सो it त भन्नु पर्यो। Then you से स्नो भन्नु पर्यो, verb, a lot in my home town in the winter, होइन? लेखिसकेँ म दोहोऱ्याएर लेख्दा। अब अर्को अभ्यास गरौँ न त। स्टोर 9 बजे खुल्छ भन्नुहोस् त। स्टोर 9 बजे खुल्छ, ल भन्नुहोस्। अर्को प्रश्न छ? We have got another question. किन देखिन, यताको देखिरहेको छैन, होइन? So I move the screen little this way. अलिकति मुभ स्क्रिन सार्नु ल। Okay, I think it is okay now. म चाहिँ देखिनँ। That's crazy. I'll bring it back my front. Bring to, bring to, bring to, bring to, bring to. उनीहरू नि त्यसमा होइन scale. Okay, let me do. Okay, not problem. Yeah, good. अब के भयो त हाम्रो? The question is पसल, store opens at 9. Okay, beautiful. The store opens at 9 है, at 9. The stores open भन्नुभयो विष्णुहरिले। स्टोर्स भनेपछि त ओपन मात्र भन्नु पऱ्यो नि त। त्यो त तपाईँको सब्जेक्टको एग्रिमेन्ट त you should be very careful when it comes to using present simple tense. हाम्रो गल्ती नै यसैमा हुन्छ क्या। सो you से दुईटा अप्सन भयो। We have two options here. One is the store अथवा टु, दोस्रो is the stores. The store हुँदा सिङ्गुलर भयो ओपन्स, स्टोर हुँदा प्लुरल भयो ओपन एट 9 है, at 9. This is okay. The पनि चाहिन्छ। किन द चाहिन्छ भने नि यहाँ we know what store we are talking about, right? ऊ विकेन्डमा गिटार बजाउँछ भन्नुहोस् त। अब अर्को प्रश्न, ऊ विकेन्डमा गिटार बजाउँछ भन्नुहोस् त। ऊ विकेन्डमा गिटार बजाउँछ भन्नुहोस् ल। तपाईँहरू युट्युबका साथीहरू, टिकटकका साथीहरूलाई यहीँ यहाँ क्लास हुँदैछ म भनिरहेको छु, तपाईँ आइरहनु भएको छैन। तपाईँहरूको त you do not seem to be interested in living the glamour of TikTok. TikTok is too glamorous for any kind of serious studies, I think. I might be wrong, I might be stereotyping the whole thing, but as far as the interface is concerned, as far as the quality of the content is concerned and customizability of the whole platform, I rather that you come to YouTube instead of do it on TikTok, है त। Okay, Nepali game play, Nepali game play सबैजनाले बिगार्नु भयो त, सबै एउटा मान्छेले बिगार्नु भयो है। सनलिस, you got it right. सनलिस, the चाहिन्छ गिटारको अगाडि। You make note of this thing है त। तपाईँले विचार गर्नुहोस्, म्युजिकल इन्स्ट्रुमेन्ट सधैँ होइन, प्लेसँग आउँदाखेरि अफकोर्स प्ले बजाउनु भन्ने सन्दर्भमा आउँदाखेरि you say he plays guitar at the weekend. Weekends राख्ने है। एट the weekend भनेको चाहिँ सबै विकेन्ड्समा के, सधैँ विकेन्डमा भनेको। एट the weekend भनेको चाहिँ अब it doesn't necessarily make huge difference to us, but yes, then we have got another question is guitar, coffee, okay. म स्कुल जाँदा है, स्कुल जाने बाटामा गीत सुन्छु भन्नुहोस् ल।
Last question है त्यसको। म स्कुल जाने बाटामा गीत सुन्छु। ल त, म यो टिकटकमा चाहिँ रेस्पोन्स दिइरहेको छैन। I'm sorry to say, I have to be honest here. So I am responding to people here. Okay. He plays the guitar at the पनि चाहिन्छ है, एट the छुटो र मेरो at the weekends, at the weekend, yeah, the weekends भने it's important. Okay, म स्कुल जाने बाटामा गीत सुन्छु भन्नुहोस् त। सङ्गीत सुन्छु, यो सङ नभन्नुहोस् है, यो कसले डिजिटल इन्फो सङ राख्न पाइयो अफकोर्स, कि सङ्ग्स भन्नुहोस् कि अ सङ भन्नुहोस्। On the way to the school, beautiful. On the way to the school हुँदैन, तपाईँको आर्टिकल चाहिँ उल्टो भयो के। You say I listen to music on the way to school while I am on the way to school. That's also fine, Sandesh, not a problem. Listen राखेपछि चाहिँ यो धेरै हाम्रो नेपालीको रोगै छ क्या, मे I go toilet भने जस्तै गर्छौँ हामी। I listen to, listen LSTN to हुन्छ, he listens to, listens to हो। के सुन्ने हो? म्युजिक, म्युजिक। सङ लेख्नेले सङ्ग्स लेख्नुहोस् अथवा अ सङ लेख्नु, एउटा मात्रै गीत सुनेर त सिद्धिँदैन होला। On the way to school, the चाहिँदैन है। Okay, he listens to music on the way to school. अब घर फर्किँदा चाहिँ घर जाने बाटोमा हर्ड त नराखौँ है, घर जाने बाटोमा चाहिँ गीत सुन्छ भन्दा चाहिँ के बनाउने भन्नुहोस् त हजुरहरू। हामी लाइभ यहाँ छौँ है टिकटक साथीहरू, we are live here. ला भागिसकेको छ यो, this is where we are live on युट्युबको let's learn English टुगेदरमा छौँ। तपाईँ यहाँ आएर जोडिनु भने it is more interface. अनि तपाईँ यहाँ आएर जोडिनुको सुन्दरता के छ भने हामी अहिले मैले यहाँ हेर्नु तपाईँलाई देखाइदिइहाल्छु, I am teaching you from this notebook है। यो नोट मैले यो नोट तपाईँलाई सेयर गरिदिन्छु वाट्सएप ग्रुपमा। Okay, so you have something to read also. Roshni Pradhan भएन, मैले अलिकति ट्रिकी भएकै कारणले चाहिँ यो सोधेको हो। अन the way home भन्नुपर्छ ल, हामी I go to home भन्दैनौँ नि त, त्यस्तै on the way home, on the way home. तर बजार जाने बाटोमा भन्दा on the way to the market, to the market, bank, के के छ होइन, तर on the way home. Is that it? ठिक छ, ओके, ब्युटिफुल। यो सेटअपमा म अब एउटा प्रश्न सोध्छु, then will start something new, a little new. You already know the thing, of course. उनी आफ्नो फुर्सदको समयमा कविता लेख्छिन् भन्नुहोस् त। उनी फुर्सदको समयमा कविता लेख्छिन् भन्नुहोस् त। ओके, मलाई एउटा यो वाट्सएपमा म्यासेज आयो, अहिले मैले I won't be able to respond to this message. Okay, उनी फुर्सदको समयमा कविता लेख्छिन् भन्नुहोस् ल त। द त कसले भनिरहेको छ यतातिर? तपाईँले यो मैले टिकटकका साथीहरूलाई रिक्वेस्ट गरेको थिएँ यहाँ आउन हुँदैन, जस्ट युट्युबमा आउनुहोस्। YouTube is better place for learning a language है। The channel is Let's Learn English Together. I am not picketing you because I want to make money out of what I am doing here. I'm picketing you because I think the interface here is better than the one we have there. Eh? So please understand and come join me. Okay. अब म चाहिँ कसले नेपाली जोग्राफी सी राइट्स पोएम्स भएन त आर्टिकल छुटो होइन। त्यसपछि नामदुङले सी राइट्स अ पोएम, एउटा मात्र लेख्ने हो कि पोएम्स लेख्नुहोस् न नामदुङ है। She write poems very good in her leisure time. She writes a poem, a पनि ठिक छ, अ भनेपछि एउटा मात्र भन्ने आयो। अब पोइट्री राख्यो भने अनकाउन्टेबल भयो, you can use it this way. So you say she writes poetry on the, she has poetry in her free time. She writes poetry in her free time. अब पोएम्स चाहिँ लेख्ने हो भने चाहिँ अलिक अलिक अननेचुरल सुनियो, तर राख्न त डेफिनेटली एउटा मात्र लेख्ने पनि भइहाल्छ नि, एउटा कविता लेख्ने अनि हिँड्ने पनि भइहाल्छ। There are people who write a poem and just get out of home है। सो यस, अब हामीले यसको अलिकति नेक्स्ट एस्पेक्ट हेरौँ। Let's look at the in her free time भन्नुहोस् है, लिजर टाइम भन्दैन, फ्री टाइम is better. Leisure भनेको चाहिँ डज अब हुन त प्रयोग गर्ने लिजर अलिकति नाउन जस्तो सुनिन्छ क्या।
है। लिजर टाइम पनि प्रयोग त भएको छ। फ्री टाइम is better. तपाईँले आइएल्समा सोद्धाखेरि चाहिँ "What do you do in your leisure time" भन्नुको साटो त्यो "What do you do in your free time" भनेर सोध्छन् है। What do you do in your free time? I write poetry in my free time. I am a good poet. I've written quite a few poems. Some of them have been published. This is how it goes. यो टेन्स चाहिँ यति महत्त्वपूर्ण छ स्पिकर तथा इक्जाम डुवर्सहरूको लागि है। सो यसमा अब अलिकति एडभर्ब्स, टाइम एडभर्ब्सहरू छिराइदिउँ है त। टाइम एडभर्ब्सहरू छिराइदिन्छु। I'll write something. I'll delete the whole thing and write it again. Okay, and so we've got the thing here, 25, yes. So हामी टाइम एडभर्ब्सहरू छ नि, I always, usually, sometimes, अरू पनि थुप्रो छ, नेभर, हार्डली, सेल्डम, के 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 छ नि यी एडभर्ब्सहरू पनि। यी एडभर्ब म वाट्सएपमा कसरी जोडिने भन्ने हुन्छ। अहिले यो नम्बरमा कनेक्ट भइरहेको छ तपाईँ। तर मैले भने नि, म वाट्सएपमा I will not be टिकटकमा चाहिँ धेरै गरिरहेको हुन्न। अब यी एडभर्ब्सहरूलाई चाहिँ जेनरली चाहिँ अभिव्यक्तिसँग पनि यो टेन्स प्रयोग गर्न सकिन्छ होइन। जेनरली यी अभिव्यक्तिहरू चाहिँ समटाइम्स चाहिँ कहिले अगाडि पनि आउँछ होइन। यो चाहिँ यसको प्रयोग चाहिँ बिचमै आउँछ, not a problem. Subject plus adverbs भन्ने नि मैले एडभर्ब्स 10, 8 10वटा छन्। VRBS, adverbs plus verbs plus verb 1 भनेको तपाईँले थाहा पाइनु हो, verb 5 plus object है। सो अब के हुने हो? I always get up at 5 भन्नुभयो। I sometimes, समटाइम्सबाट त सुरु पनि गर्न सकिन्छ। अहिले यही तरिका हेरौँ है त। एडभर्ब भनेको यो तलको है त, सेल्डमहरू पनि हुन्छ, हार्डलीहरू पनि हुन्छ, रेयरली भन्ने पनि हुन्छ। You have got quite a few options there. So these are the most commonly used time adverbs. They come which are in present simple tense. Okay, is that good? ठिक छ। Ah, that's beautiful. हजुर, मलाई request आयो, I can see the request. I'll do the needful. Don't worry about that. Okay. So अब मैले बुझ्नुभयो, यसको प्रयोग चाहिँ सब्जेक्ट पछाडि हुने भयो है। डन अलवेजबाट त भन्न मिलेन। समटाइम्सलाई चाहिँ you can begin the sentence with sometimes, sometimes, many times, of course, not a problem. So ऊ सधैँ बिहान 4 बजे उठ्छ भन्नुहोस् त। अब अभिव्यक्ति तपाईँहरूको पालो ल। It's your time to answer me. देखिएको छ कि छैन स्क्रिन मेरो? यो अलि यो ल्यागिङ भइरहेको छ। It's something lag. ए, यहाँ पुगेर छ अनि किन ल्याग भयो त भनेको। Okay, yes, okay, yeah, okay, yeah, बुझ्नुभयो नि? Frequently once a week, once, yeah, okay. She always, मैले अनिताजी, ओके, त्यही त समस्या त्यही हो। I can see the Anita. Is that so? होइन होला, स्क्रिन रेट त राम्रै छ होला नि। He always gets up भन्नु पर्यो। क्लिक तपाईँले मैले पढाएको बुझिरहनु भएको छैन कि मलाई I'm shocked, man. अब मैले सब्जेक्ट तपाईँले जे सुकै भने you find the subject and verb, तर यहाँ चाहिँ अलिक त्यो गर्न मिलेन। We need this things है। को उठ्ने हो त? ऊ होइन, he always, he पछि भर्ब कि भर्ब फाइभ, ऊ सिङ्गुलर हो नि त। गेट्स अप एट 5, यस्तो भन्नु पर्यो है त। He always gets up at 5. Is that good? उनीहरू सामान्यतया 7 बजे, साँझको 7 बजे, 7 पिएममा डिनर गर्छन् भन्नुहोस् त। ओके, के भइरहेछ यो? उनीहरू प्राय साँझको उसमा डिनर गर्छन् भन्नुहोस् त। Okay, beautiful. Yes, okay, yeah, that's great. के भन्नु पर्यो? उनीहरू प्राय भनेको युजली है त। They usually have dinner at 7 p.m. Beautiful. That's great. They usually have. म आज चाहिँ एडिट गर्न सक्दिनँ, भोलि बिहान गरिदिन्छु है। तपाईँ यो हेर्नुहोस् है, डिनर एट 7 PM। यो क्लास यी टिकटकका साथीहरूलाई चाहिँ के अनौठो लागिरहेको हुन, युट्युबका साथीहरूलाई त थाहा छ, because we have been discussing this thing for a long, long time.
यो चाहिँ हामीले कसैले अङ्ग्रेजी सिक्नको लागि इन्स्टिट्युट जानु नपरोस् भनेर एकदम सिस्टम, मैले अलिकति प्रयास गर्दा 200-400 500-700लाई फाइदा हुन्छ भने किन नगर्ने भनेर मैले लेसन प्लान सहित गरिरहेको छु। यो मैले यो पढाएको note, you will get this note and तपाईँले होमवर्क पनि पाउनुहुन्छ। This is the note you have, right? So this is beautiful that is taking place. Just I want you to tell everyone you know, and I want you to be part of the whole thing if you think it is being useful to you, right? Okay. Okay, beautiful. They usually have dinner at 7 p.m. उनी कहिल्यै सोडा पिउँदैनन् भन्नुहोस् त। उनी कहिल्यै सोडा पिउँदैनन् भन्नुहोस् ल। म at the meantime I'll get something. ल, उनी कहिल्यै सोडा पिउँदैनन् भन्नुहोस् त। Okay. She never drinks soda. ल, एउटा अर्को आयो। ल, ठिकै छ, गर्दैछ। We are doing it beautifully. उनीहरू मुस्किलले, रेयरली प्रयोग गर्नुहोस् है। उनीहरू मुस्किलले टिभी हेर्छन् भन्नुहोस् ल। उनीहरू मुस्किलले टिभी हेर्छन् भन्नुहोस्। रेयरली राख्नुहोस् है, रेयरली। तपाईँले धेरैले रिक्वेस्ट गर्नुभयो, I shall be able to do it only tomorrow morning, okay? So I'll briefly do a little chatting session on TikTok. Okay, of course, that's quite addictive, I can say. Well, yes. So they hardly, rarely, होइन, rarely, hardly watch TV. This is beautiful. ल, अब हेर्नुहोस् त, मैले आज तपाईँलाई सिम्पल प्रेजेन्ट टेन्सको एफर्मेटिभ सिकाएँ है। तपाईँलाई आवश्यकता चाहिँ अहिले लेखक हुने आइएल्ट्सहरूका लागि, I don't mean कि तपाईँले जान्नु हुँदैन, क्वेसनहरू जान्नु पर्दैन भने, यसको नेगेटिभ र affirmative very important for those who are writing essays on IELTS, होइन? अब यो अहिले मैले सिकाएको कुरालाई तपाईँ you can expand it to your essay writing क्या। तपाईँ एकदम सुन्दर भर्ब्सहरू पत्ता लगाउनुहोस्। Let's find some beautiful verbs है। डिराइभ, एलोकेट, ल एलोकेट, ल allocate. So what you do? Allocate भनेको बाँड्नु होइन, बाँड्नु भन्ने चिज आयो। स्किल, स्पिकिङ स्किलका लागि केही टिप्स प्लिज। रोशनीजी, your question is one of the most asked questions, I think. अब यस्तो छ कि मेरो टिप्स चाहिँ it is quite impractical because you people are running on a spare blade, I mean, short blade. तपाईँहरूको एकदम कम समयमा विसल टप सेड्युलमा तपाईँहरू काम गर्नुहुन्छ। If I were preparing for a test like IELTS, I would really spend a lot of time preparing. I'll have a lot of time at my disposal. यसको कस्तो हुन्छ भने नि, स्पिकिङ मैले चाहिँ कसरी जाने, म त नेपाली मिडियमको मान्छे हुँ। How I learn to speak? I speak better than many of you, of course. Not I'm the best. I'm not the best, of course, because I'm not a native speaker. यस्तो हुन्छ कि मैले अघि तपाईँलाई भने, तपाईँको माइन्डलाई दुईटा भागलाई चलाउनुहोस् कि यो एउटा नेपालीले काम गर्छ, अर्कोमा अङ्ग्रेजीले छ। तपाईँले भन्नु छ, you have to say कि सरकारले चाहिँ महिलाको शिक्षामा बजेट एलोकेट गर्दैन प्रत्येक वर्ष भन्नु छ भने यो माइन्ड should tell you के present simple tense, do does not verb one. The government does not allocate budget for women's education. ठ्याक्क दिमागले भनिदिनु पर्यो। So that is a very, very hard deal. I know that because the time we are living in is kind of hectic. You cannot afford to lose time and you want to get things done overnight. Yeah, that's the problem. You need some time for some certain skills. के स्किलको लागि चाहिँ you need to spend a lot of time, है? Okay, yes. Good, good. Okay, yeah. If I were planning preparing to त आइएल्ट्सको लागि गर्दाखेरि चाहिँ स्पिकिङको लागि त्यो अब तपाईँको सर्ट टर्म समय छ भनेको चाहिँ उहाँ बन्जाडेजीले भनेको कुरो हुन्छ, you have to have a friend who is also as willing as you are to do the test or practice, होइन? साथीसँग हुँदैमा पनि एउटा that is some kind of, that is, it has got its own limitation क्या। लिमिटेसन्स, कस्तो लिमिटेसन्स हुन्छ भनेदेखि if you do not have the structure for what you're going to talk about, so you end up talking about nothing at all क्या। I know that, I know, because when you talk about everything, you talk about nothing at all. That's That's how the tidbit between girls go out. I'm sorry if I've been kind of sexist. And yes, तपाईँले के गर्नुपर्छ भने स्ट्रक्चर, तपाईँ आइएल्ट्सको लागि तयारी गर्नुभएको छ, तपाईँ आइएल्ट्सको तपाईँ आफूले आफ्नो स्तरको रिसर्च गर्नुभएको छैन। That's the problem you have. Research कस्तो हुनुपर्छ भनेदेखि तपाईँसँग कम्तीमा 100वटा क्वेसन होस्, आइएल्ट्सको स्पिकिङ टपिक होस्, and you practice on these things, right? You त अब साथी अहिलेको जमाना त फेरि it's a difficult time because we hardly have friends to talk to. We live in our own space. Even the members of the same family do not tend to talk to each other unless absolutely necessary. होइन? So you can. So I do not like advising this, but people I've seen, I heard people talk about standing in front of a mirror and just talking to their own alter ego. I don't know if that works or not. भन्दा राम्रो चिज चाहिँ के हुन्छ भनेदेखि, राम्रो चिज चाहिँ के हुन्छ भनेदेखि तपाईँको सबभन्दा सुन्दर पक्ष चाहिँ के हो भनेदेखि साथी भएर साथीसँग अभ्यास गरेर तपाईँसँग क्वेसन होस्, आज यति क्वेसन अभ्यास गरौँ भन्ने हुन्छ। अनि मैले तपाईँलाई वाट्सएप ग्रुपमा एउटा ग्रुप बनाउनुहोस्, रिसेन्ट गरेँ म 20 मिनट 25 मिनटभन्दा दिन त सक्दिनँ, मैले यहाँ नि 2 घन्टा दिइरहेको छु। That's a crazy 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 thing for me. I mean, so अब I came home at about 5 and immediately I did some meditation and I've been preparing for this lesson. So it takes a lot of me, of course, right? So even so, I am willing to spare about 30 minutes for your good if I can be useful. What you have to do is तपाईँले 5, 6, 7, 8 जनाको एउटा जुम लिङ्क बनाउनुहोस् and share it with me. अनि यो सेयरिङ चाहिँ कस्तो गर्नुहोस् भने नि, अब तपाईँ आइएल्ट्सको लागि तयारी गर्नुहुन्छ, बिहानको समयमा आधी घन्टा राख्न सकिन्छ है। And with your permission I might telecast that Zoom thing also. That will be help, किनभने तपाईँलाई मात्र हेल्पफुल भएर त भएन नि त, because okay, is that good? So we can talk about these things. Okay. Okay, yes, that's great. On any facilities, doesn't provide any facilities, any facilities भन्दा अलिक राम्रो हुन्छ होला। That's great. Yeah, त्यही हो अब सिक्ने तरिका चाहिँ। अब हामीले यो सिम्पल प्रेजेन्ट टेन्स गऱ्यौँ नि, सिम्पल प्रेजेन्ट टेन्सको चाहिँ मैले अस्ति नै अब I remember doing a lesson in the morning, दुई तिनवटा पाँच सातवटा क्लास गरेर राइटिङमा गरेका थियौँ। यो टेन्स चाहिँ तपाईँ लेखक हुनुहुन्छ, I have to tell you in brief के तपाईँ राइटिङ गरिरहनु भएको छ भने यसको सुन्दरता हेर्नुहोस् है त। एक दुईवटा म सिकाइदिन्छु, लेख्दाखेरि यो प्रयोग गर्न खोज्नुहोस् है, try to use it. यो स्ट्रक्चर यहाँ राखिदिन्छु। Then what you do, इफसँग त आइहाल्यो, if sentence पनि धेरै नप्रयोग, अनलेसवाला प्रयोग, अनलेस अथवा इफ है, इफ सेन्टेन्समा राख्नुहोस्, इफ अथवा अनलेस। ल तपाईँ यो विचार गर्नुहोस्, यो पछि आउँदाखेरि के हुन्छ भनेदेखि you always have simple present tense है। यस्तो भयो भने यस्तो हुन्छ, simple future will verb one, will verb one हुन्छ यता। यो सिम्पल प्रेजेन्ट टेन्सको महत्त्व यो हो क्या, अरू लेखनमा त अति प्रयोग हुन्छ त। As soon as, as soon as, A structure है, एज सुन एजमा पनि भइहाल्यो। As long as, as long as, जबसम्म हामीले अनलेस के ठिक छ, एज लङ एज जबसम्म प्रचण्ड सत्तामा रहन्छ नेपालमा देशको विकास हुनेको चान्सै हुँदैन। मलाई कुट्न चाहिँ नआउनुहोस् है, भन्नु पऱ्यो भने as long as Prachanda is in the power, there will hardly any chance for the country to move forward or something like that, right? त्यस्तो अभिव्यक्तिहरू धेरै प्रयोग हुन्छ, लेखनमा प्रयोग हुन्छ नि त। अथवा प्रोभाइडेड that, हेर्नुहोस् त, provided that, PROVID, provided that भनेको पनि यसो गर्नुभयो भने, यसो गरियो भने, सिम्पल प्रेजेन्ट टेन्स होइन। यो तिमी last tense, provided that simple present tense, and this is how it goes. Is that good? How example, how to join in YouTube? YouTube मा कसरी जोइन इन भन्नुभयो? यहाँ हेर्नु, युट्युबमा यस्तो छ नि त, युट्युबमा जोइन इन यहाँ छ, मेरो च्यानलमा लाइभ हुँदैछ, हेर्नु त, waiting live here, okay. अनि तपाईँ यो युट्युब टिकटकका साथीहरूलाई चाहिँ सबैलाई म भन्छु, युट्युबका साथीहरूलाई भन्छु, यो पैसा कमाउन गरिएको होइन कि, पैसा कमाउने भएको छ, यो सोसियल रेस्पोन्सिबिलिटीको रूपमा गरेको। अलिकति मलाई दुःख चाहिँ के लाग्छ, मेरो इगो अलिक बढी घुस्यो कि जस्तो लाग्छ क्या। I mean एक दिन क्लास गर्न सकिनँ भने कस्तो उकुस मुकुस हुन्छ क्या। Like I mean I'm more invested than I thought I would be क्या। इन्भेस्टेड भनेको चाहिँ लगानी गर्नुभन्दा पनि मेरो एकदम अहम अलिक छिरो जस्तो लाग्यो। But yeah, I'm learning to stay detached from what I do.
तपाईँहरूले चाहिँ यो एउटा पैसा, मलाई पैसा आउँदैन, यहाँबाट आउन सक्छ, यो युट्युबबाट आउन सक्छ, पछि हुन सक्छ, मोनिटाइजिङ भएको छैन। I can make money, start making money from this, but trust me, I am not picketing you to YouTube because I want to make money from this. If I was interested in making money from YouTube, I already have done this thing, yeah. So YouTube चाहिँ अलिक बेटर इन्टरफेस छ, so we got it. Example अरू दिनुहोस् भन्नुभयो, इक्जाम्पल थुप्रो छ नि। अब यो कहाँ हो इक्जाम्पल? यहाँ हेर्नु है त, यस्तो छ, प्रोभाइडेड that. यो चाहिँ एकदमै सुन्दर अभिव्यक्ति हो कि तपाईँले चाहिँ तपाईँको राइटिङमा त मलाई लाग्छ तिन चारवटा if sentence त भइहाल्छ नि। प्रोभाइडेड that त गिभन that पनि एउटै हो है, गिभन that हो, यसो गरियो भने भन्ने, given that you come on time हो, you come on time, अथवा the government makes investment, the government spends on civil aviation, the civil aviation, CIVL AVIATION हैन। सरकारले चाहिँ यो कमन छोडिदिए यो सरकारले चाहिँ सिभिल एभिएसन नागरिक उड्डयनमा लगानी गर्यो भने हाम्रो एयर ट्राभल सेफर हुनेछ भन्ने खालको अभिव्यक्ति हो कि होइन। Our air travel will be safer, air transportation, air, oh, you know what I mean. So this is how it goes. म त अचेल बिहान त गर्दिनँ class, I'm not doing classes in the morning है, that's this beautiful thing about me. तपाईँले आजको क्लास उपयोगी ठान्नुभयो होला। मैले युट्युबमा चाहिँ किन सुन्दर भनेको छु भने 42जना हुनुहुन्छ। That's good thing is that ए युट्युबमै चाहिँ किन भनिरहेको छु, युट्युबको तपाईँको डेटाबेस रहन्छ क्या। I can अनि डेटा I mean recording मैले म्यानुअली हाल्नु पर्दा probably you can find it on your own क्या। सो तपाईँले आफै पत्ता लगाउनु। मैले अहिले सिस्टमेटिक त छैन आजको क्लास त मैले एडिट गर्नुपर्छ, things we can do together भन्ने टाइटलमा छ, and I have done quite a few videos on this title क्या। So the YouTube might be confused on this. I'll of course streamline the whole thing, but please join live on YouTube. This is how. अनि तपाईँ वाट्सएपमा पनि जोडिनुहोस्। वाट्सएपमा जोडिनु भयो भने सुन्दर पक्ष के हुन्छ भने the beautiful thing we have about this is that म तपाईँलाई अब यो लेसन गरिदिन्छु। अब लेसन गरेपछि तपाईँले के के पाउनुहुन्छ हेर्नु है त। युट्युब टिकटकका साथीहरूलाई युट्युबमा त म देखाइदिइहाल्छु। मैले अब यो लेसनमा यो question, I have got quiz ready for you, so you will do it at home. यो यसलाई गर्ने तरिका के छ, तपाईँले how you do it, यसलाई चाहिँ तपाईँले घरमा सही सही भव हाल्नुहुन्छ, अनि त्यसपछि ट्रान्सलेट नेपालीमा पनि ट्रान्सलेट गर्नुहोस् भन्ने मेरो अनुरोध छ है। सो अर्को छ तपाईँले यो त्यसपछि तपाईँ यो पनि पाउनुहुन्छ, यो अङ्ग्रेजी यो नेपालीमा वर्ड छ अनि so I'm trying to make you practice on this thing. So join मैले हेर्नुहोस्, मलाई जस्ट मैले वाट्सएपमा तपाईँलाई welcome गर्नु त मेरो लागि त it's like a help for me because it takes a lot of time for me to get you into WhatsApp. मैले तपाईँलाई एड गरेँ भने त्यो कन्ट्याक्ट सिङ्कै हुँदैन क्या, 20 30 25 जना कतिजना हुनुहुन्छ, कसरी जोइन गर्ने भन्ने हुन्छ यार। ल तपाईँले म सबैलाई दिएको, मलाई यो नम्बरमा जोइन गर्नुहोस्। मैले रोशनजीको सहयोग लिन खोजेँ, रोशनजी हराइहाल्नुभयो। I lost him. This is the number, my number. Please do not make an unsolicited call to me है। सो I mean अब शनिबार अर्को दिन वाट्सएपमा नोटिफाई गरेर सर भेटौँ न आज भन्ने कुरो छ, मेरो अफ डेको कुरो छ भने that is beautiful thing. I love to meet people and help out if I can. मैले कुनै सहयोग गर्छु नि, it will be one of the best things I do about my life है। तर मेरो अफ म जेनरली काम कहिले गर्छु भनेदेखि I work from Monday to Friday, so I please do not call me during those 5 days, okay? Thank you. अब तर टिकटकलाई घृणा गरे पनि अब हाम्रो यो फर्किँदा टिकटकतिर एकछिन फर्किन्छ हो। Is that good? Yeah. यो अभिव्यक्तिको नेपालीमा नि भनिदिनुहोस् न। ग्रिटिङ्स, कुन अभिव्यक्तिको भन्नुहोस् त? यो अभिव्यक्तिको ए प्रोभाइडेड द्याटको, ए प्रोभाइडेड that भनेको चाहिँ नि यसो भयो भने भन्ने अर्थमा आयो क्या। यो given that the government spends on civil aviation. अब तपाईँहरू if you are true learners क्या, तपाईँले के गर्नु पर्यो भने नि यो त तपाईँको त it is your यो ब्लु प्रिन्ट जस्तो क्या। It's like I don't know if it's the correct word. यो ब्लु प्रिन्ट अब गिभन that के भयो भने यस्तो हुन्छ, यस्तो हुन्छ गरियो भने, गिभन that यसको आधार चाहिँ यस्तो भएको खण्डमा यो प्रिरिक्विजिट मिट भएको सन्दर्भमा अब तपाईँ अब let's talk about some world issues.
ल, नाटो र यो रसियाको युरोपको वारको बारेमा पनि हेरौँ न। Given that Russia and NATO come to table for negotiations, we can be hopeful about the future of the world भन्न सक्यो नि त, होइन? तपाईँको क्रिएटिभिटी, म तपाईँलाई के भन्छ नि, तपाईँले यो स्ट्रक्चर जान्नु त that's a beautiful thing. तर हामी यस्तो सेन्टेन्सहरूबाट पनि, मैले चाहिँ यसरी जाने, मलाई कुनै if I like some sentences, right, I adapted them to my needs, होइन? तपाईँले एउटा सुन्दर सेन्टेन्स पत्ता, म त यस्तो लेख्न सक्दिनँ थिएँ लाग्यो भने, so what you do, just you customize the sentences to your ends, होइन? This is how learning should go about, okay? My number, ए हाम्रो यी रोशनजीले नम्बर, ए रोशनजीको नम्बर मलाई, सरी, रोशनजीको नम्बर यो दिनु त please, please, can I ask you to give it the number to me? तपाईँ if you feel safer, मलाई म वाट्सएपमा यहीँ दिँदा हुन्छ, म रोशनजीको टाइप गरिदिन्छु ल। I'm sorry, मैले भएको तपाईँको कोअर्डिनेसन नभएको, I can see, I do not mean to blame you, of course. Okay, please, or you might want to send the number to, म यहाँ हेर्छु ल तपाईँको रोशन नम्बर, रोशन धेरै छ नि, कुन रोशन? रोशन, yeah, okay, this is the number. Okay, I'll see it. Okay, contact info, is that your number? So you've got your number ends in 778, right? 76, right? So अब मैले यो नम्बर राख्दिनँ तपाईँलाई वाट्सएपमा, मलाई गर्दा चाहिँ किन ढिलो हुन्छ भने म चाहिँ अब गएर तपाईँले वाट्सएपमा जोइन गरिदिन सक्दिनँ। So he will do the rest. He is one of the admins of our group. He's a very good guy and he will help you out. So this is his number. Yeah. Yes, please. उहाँलाई रिक्वेस्ट गर्नु, उहाँले तुरुन्तै एड गरिदिनुहुन्छ। मैले गर्दा चाहिँ भोलि मात्र हुन्छ, होइन? Okay, ब्युटिफुल। मैले आइरहेको छ। Yeah, good, good, good. Thank you, thank you. I should not be showing my screens and this is going, oh, we are doing beautiful. अब यसो गरौँ, अब को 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 चाहिँ यहाँ, I want to hear from you. को कसको चाहिँ IELTS test छ अरे रिसेन्टली? म दुईटा टेस्ट गरिदिन सक्छु, स्पिकिङको test. You let me know on YouTube chat, please, so I can pick you up there. Is that good? मैले अब यहाँ त यहाँ स्पिकिङ गर्न मुस्किल छ, यहाँ पनि सम्भव त हुन्छ। मैले I should be very well versed in using Zoom, so which I think मैले आज यो विकेन्डमा गर्छु भन्ने सोचेको थिएँ म। I had to go to Pokhara and I just come back today. So hopefully if I do not have a lot of, oh, for your information, मैले भन्न बिर्सेछु, भोलि मेरो I'm busy tomorrow है। I will not be able to do the class because I'll be engaged from 5:45 to 11 p.m. in the evening. So it is virtually impossible for me to do the class unless something miraculous happens. Okay? Okay, yes. कोही कोही इन्ट्रेस्टेड, को कसको क्लास छ भन्नुहोस् त, म I'll do the briefly. को कसको छ? Anyone? Or WhatsApp ग्रुपमा भन्दा पनि हुन्छ। कसले अघि भन्नु, रोशनीजी कि को भन्नु? Someone was speaking to me. I do not have many questions, but I will ask you a good set. Is that good? Okay? Okay. ल, मैले युट्युबबाट बाहिर निस्केँ ल आजलाई। तपाईँलाई म होमवर्क पठाइदिन्छु, अब म होमवर्क वाट्सएपमा हालिदिइहाल्छु ल। So okay, before I go to TikTok, टिकटकमा जम्मा आधी घन्टा ल, not more than that. Okay, good, bye, thank you.